दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। आज मैले जुठे सिरियलको छोटो रिभ्यू प्रिभ्यू भिडियो लिएर उपस्थित भएको छु। भिडियो निकै नै विशेष हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, अघिल्लो एपिसोड हेरे अनुसार भने पञ्चबेलामा जुठेले किन बोलेन त भनेर मुरेली काका जुठे ठाउँ सोध्न आउँछन्। किन बोलिनस् भनेर सोद्धा केही पनि बोलेका हुँदैनन् जुठेले र सिधै घरभित्र पस्छन् र जुठेकी आमा पनि त्यसलाई सोध्नुस् भनेर भित्र पस्छन्। दर्शकबिन, जुठेले किन बोलेका होइनन् भन्ने त सबैलाई थाहा भइसक्यो। दर्शकबिन, जुठेलाई यी जिम्मलले थोरै पैसा दिएर सबैको मुख बन्द गराउन लगाएका हुन्छन् र साथै आफ्नी छोरीलाई दिने निर्णय गरेका हुन्छन् जिम्मलले। दर्शकबिन, यता जुठेकी आमाले सोद्धा पनि जुठेले त्यही नै जवाफ दिन्छन्। दर्शकबिन, यता मुरेली काका एका बिहानै उठेर म अब तराईतिर जान्छु भनेर भनेका हुन्छन्। त्यति बेला नै गौरी र चाउरे त्यहाँ मुरेली काकासँग माफी माग्न आएका हुन्छन्, हामीलाई माफ गरिदिनुहोस् भनेर भनेका हुन्छन्। तर मुरेली काकाले भने मैले बोलेको कुरा यहाँ कसैलाई पचेन भनेर मैले समाजमा परिवर्तन ल्याउन खोजेको आफै फसेछु भनेर भनिरहेका हुन्छन्। दर्शकबिन, त्यति बेला नै गौरीले त्यहीँ पैसा फालिदिन्छन्। जिम्मलले दिएको पैसा त्यहीँ फालेपछि उता गोथेका बुवा भने दौडेर जिम्मल कहाँ गएका छन्। जिम्मल कहाँ गएर सबै कुराहरू बताएका छन् गौरीले पैसा फालेको कुरा। दर्शकबिन, यता जिम्मलले केही आइडिया लगाएर लक्ष्मीको बिहे गरिदिने निर्णय गरेका छन्। पल्लो गाउँमा गएर एउटा केटा खोजिदिने जिम्मलले निर्णय गरेका छन्। लक्ष्मीको अब बिहे पनि हुन सक्छ। दर्शकबिन, तपाईहरू लक्ष्मीको बिहे भएको हेर्न चाहनुहुन्छ या चाहनुहुँदैन तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, तपाईहरू जुठे सिरियल कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, यता जुठेलाई पनि जिम्मलले झुक्काएका छन्, छोरी दिने भनेर भनेका थिए तर नदिने भएपछि अब जुठे तनावमा भएका छन्। यता जुनु अनि गोथेकी बहिनी स्कुल जाने क्रममा जुठेले त्यहाँ जुनुलाई देख्छन् र भन्छन्। दर्शकबिन, जुठेले त्यति बेला भन्छन्, तिम्रो बुवाले त अब हाम्रो बिहे गरिदिने भए भनेर जुठेले भनिरहेका हुन्छन्। त्यति बेला नै जुनुले भने त्यो खालि भ्रम मात्रै हो, पैसा दिएर तपाईँको मुख बन्द गर्नका लागि मात्रै हो, तपाईँ गइसकेपछि यहाँ अरू कुरा गरिरहेका थिए भनेर जुनुले भन्छन्। त्यति बेला नै अब जुठे तनावमा बसिसकेका छन्। दर्शकबिन, तपाईँलाई जुठेको अभिनय कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हवस् त दर्शकबिन, आजलाई यति नै। अर्को रिभ्यू भिडियो ल्याएर उपस्थित हुनेछौँ। धन्यवाद।